तपाईँहरूलाई हार्दिक धन्यवाद 2 घन्टा समय पुर्याइदिनु भएकोमा। म thank you so much 2 घन्टा पुर्याइदिनु भएकोमा। 2 घन्टा के के भयो त? 100वटा बाइक पार्किङमा हामीले एक्स्ट्रा 16,000 रुपियाँ चार्ज तिर्दैछौँ अब गएर।
कल डिरेक्टरको हुन्छ, 50 चोटि एक्टरले गरे पनि भएन भनेपछि सकियो।
प्रदीपजीले कहिले पनि एकैचोटि एउटै टाइममा दुईटा केटीसँग डेट गर्नु भएको छ छैन?
उहाँको सन्डे छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो, उहाँले सन्डे फोन हानिदिनु भएछ घरमा, होइन?
प्रदीप खड्का प्ले बोय कि लोयल बोय?
म
लोयल कि प्ले बोय?
दुईजना हिरोइनहरू कहीँ पनि बोलेको जस्तो देखिनँ क्या मैले, होइन?
त्यही त, म पनि अलि सक भएँ।
यो कुरोलाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न, किन होला, होइन?
सर, त्यो मैले क्वेसन नै बुझिँदैन।
माइक।
हेलो।
यत्रो ट्रेलरमा चाहिँ हिरोइनहरूले किन केही बोल्नु भएन भन्ने क्वेसन आउन सक्छ होला सायद अडियन्सबाट, होइन? त्यही भएर मैले चाहिँ डायलग।
हेलो। ए, त्यो डायलेक्ट्स चाहिँ यस्तो छ, त्यो क्यारेक्टर्स डिफ्रेन्सेसले गर्दा पनि हो। अब त्यो चाहिँ मैले अहिले भन्नु मिल्दैन फेरि, अब कति कुराहरू त्यो मुभी हेरेपछि नै थाहा हुन्छ। आनाजीको र फर्ममा त्यो बोलचाल पनि छैन। अनि एउटा फेरि आनाजीको क्यारेक्टर र दिव्याजीको क्यारेक्टरले प्रदीपजीलाई हेर्ने त्यो दृष्टिकोण अलग छ, त्यो पर्सपेक्टिभ अलग भएको हुनाले चाहिँ उहाँहरू एकअर्कासँग बोल्नुहुन्न। यो चाहिँ अलिकति सस्पेन्स पनि छ, मुभी हेरेपछि झन् रमाइलो हुन्छ, त्यो चाहिँ म भन्न सक्छु।
हजुर, जस्तो यो टेक वान भनिएको छ होइन, यो फिल्ममा प्रदीप खड्काले र आनाजीले अनि नयाँ हिरोइन दिव्याजीले कतिसम्म टेक खानुभयो सुटिङ गर्दाखेरि?
टेक अलिकति दिव्याजीलाई चाहिँ फर्स्ट 2-3 डेजसम्म चाहिँ अलिकति ग्रुम अप त्यो टाइम लिन, त्यो एउटा हुन्छ नि सुटिङको माहौललाई क्याचअप गर्ने टाइम लाग्यो। न त्यस पछाडि सी is very talented. अब आनाजी र प्रदीपजीको बारेमा त म के भनौँ, they are extremely talented actors हुन्छ नि, त्यो एउटा यति पोटेन्सियल भएको एक्टर्सहरू हुँदो रहेछ। मैले यो फिल्म गरिसके पछाडि के थाहा पाएँ भन्दाखेरि हामीले अझै पनि आनाजी प्रदीपजीहरूको ट्यालेन्टलाई चाहिँ त्यो निकाल्न नसकेको रहेछ, अझ त्यो फिल्म्सहरू चाहिँ नबनेको रहेछ। अनि they are extremely talented. उहाँहरूको त टेकै लागेन। दिव्याजीको चाहिँ फर्स्ट 2-3 डेजसम्म चाहिँ अलिकति टेक खानुभयो, त्यस पछाडि टेक खानु भएन। She is also very talented.
उहाँहरूको कुरा सुनौँ न यही विषयमा।
यस, I think अलिकति बिहाइन्ड the scenes पनि है प्रश्नहरू थियो मेरो त हजुरहरूबाटै आओस् भनेर।
अर्को माइक युज गर्नु न।
के थियो अनि तपाईँहरूको यो रमाइलो बिहाइन्ड the scenes पनि के के हुन्छ?
राजन सरको माइक दिनु न त।
सो म यतै हजुरहरूलाई सोध्न चाहन्छु उहाँको प्रश्नलाई एड गरिकन अलिकति बिहाइन्ड the scenes तपाईँहरू तिनजना वर्क गर्नुहुँदा हाम्रो सबै डिरेक्टर प्रड्युसरहरूसँग काम गर्दा कस्तो हुन्थ्यो त्यहाँ सिचुएसन? अब टेकको कुरा त गरिहाल्नु भयो होइन, प्राङ्स्टर पनि कोही हुनुहुन्थ्यो कि, अनि सबैभन्दा छिट्टो टेक लिने को हुनुहुन्थ्यो? अनि बिहाइन्ड the सिन्सको कुराहरू भनिदिनुहोस् न।
मेरो एक्सपिरियन्स चाहिँ अरू मुभिजमा जहिले पनि केही न केही घटनाहरू भइरहेको हुन्थ्यो, अलिकति ड्रामाहरू भइरहेको हुन्थ्यो, के के रिजन्सले गर्दाखेरि सुटिङ रोकिरहेको हुन्थ्यो। तर एक्टर गर्दाखेरि चाहिँ यति स्मुथली गयो फिल्म। अनि हाम्रो राजनजी फर्स्ट टाइम डिरेक्टर भएर उहाँको पेसेन्स, उहाँको कामनेस, उहाँको भिजन यति क्लियर थियो। उहाँ सेटमा आउँदाखेरि म आत्तिरहेको हुन्थेँ, राजनजी के गर्ने, आराम से आना, don't worry, chill, राम्ररी गर्ने, किन आत्तिरा। अनि थ्रु आउट the movie मैले यस्तो without any pressure as an actor for the first time आफ्नो क्यारेक्टरलाई मात्रै फोकस गर्न पाएँ, which is I am so thankful for you. हजुरले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको थियो सेटमा, अनि मलाई चाहिँ एकदमै रमाइलो भयो। अनि काम काम जस्तो पनि लागेको थिएन एकदमै। हामी अफकोर्स मुभी गर्दाखेरि everyone you have to spend so many days with your co stars अनि हाम्रो कलिग्सहरू, अनि उहाँहरूसँग पनि रमाइलो भयो, खुसी लागेको छ मलाई एकदमै। प्रदीपसँग पनि I am very happy to work with him and also Divya.
यसमा केही एड गर्न चाहनुहुन्छ?
होइन, आनाले भनेको जस्तो मोरलेस सेम हो, सबैजनाले एकदम वन्डरफुल एक्सपिरियन्स भयो। Let's entertain our question, फेरि पछि पछि अरू इन्टरभ्युजहरू त हुँदै गर्छ।
डेफिनेटली हामी अर्को क्वेसन लिन चाहन्छौँ।
ओके, म प्रदीप सरलाई नै सोध्न चाहन्छु, फिल्ममा चाहिँ एकैचोटि दुईटा नाउमा खुट्टा हालेर हिँड्नु भएको छ होइन? यताबाट लुकाउँदै हुनुहुन्छ एउटा प्रेमिकालाई, अर्की प्रेमिकालाई नि लुकाउँदै हुनुहुन्छ। फाइनल्ली प्रेरणा कि प्रकृति भनेर कन्फ्युज पनि आएको छ तपाईँको माइन्डमा होइन? सो रियलमा चाहिँ प्रदीपजीले कहिले पनि एकैचोटि एउटै टाइममा दुईटा केटीसँग डेट गर्नु भएको छ छैन, र भएको छ भने त्यो ट्र्यापमा परेको अवस्था आएको छ छैन, अथवा त्यो दुईटा केटीबिच झगडा भएको छ छैन, त्यो एक्सपिरियन्स केही छ भने हामी त्यो सुन्न चाहन्छौँ।
छैन छैन, त्यस्तो केही पनि छैन। म 10 वर्ष भयो फिल्ममा काम गरेर बसेको, त्यस्तो टाइमै पाएन। 11 12 पढ्दाखेरि अलिअलि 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 सुरु होला कि जस्तो मात्रै ठ्याक्कै फिल्मतिर आयो।
डबल डेट टिनेजमा हुन्छ नि त अब केटाहरू, अब कति केटीहरू पनि, त्यो तपाईँलाई मन चाहिँ भएको थियो थिएन?
छैन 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 छैन, त्यस्तो केही पनि छैन। मेरो घरमा यति स्ट्रिक्ट, तपाईँलाई म एउटा स्टोरी भन्छु। म 9 पढ्दाखेरि मेरो एउटा अर्को स्कुलमा प्रोग्राम भयो होइन, त्यसपछि त्यहाँनिर एकजना मान्छेसँग भेट भयो मेरो, उहाँहरूसँग नम्बर लियो, ल्यान्डलाइन मात्र हुन्थ्यो। उहाँको सन्डे छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो, उहाँले सन्डे फोन हानिदिनु भएछ घरमा होइन। त्यसपछि ल्यान्डलाइनमा फोन आयो, म घर पुगेँ बेलुकातिर जाँदाखेरि त मम्मी बाबा दुईजै यसरी बसेर हेरिरहेको मलाई होइन। अनि साँझ आउँछ स्कुलबाट अनि फोन गर भनेको रहेछ, के भयो भनेर थाहा नपाउँदैखेरि फोन आइसक्यो त होइन। अनि त्यसपछि मैले बुझिहालेँ, फोन आएपछि ला भनेर दिएँ, अनि हेलो भने हेलो, अनि अँ मैले दिउँसो फोन गरेको थिएँ, साँझ फोन गर्नु भनेको थियो भने। अब मैले मेरो घरमा यति स्ट्रिक्ट थियो कि मम्मी ड्याडीले त्यहाँ हेरिरहेको छ बाबाले, उसले अँ मलाई टन्सिल भएको छ, अबदेखि म बोल्न सक्दिनँ, मलाई फोन नगर भनेर मैले फोन राखेको। त्यसपछि मेरो उहाँसँग कम्युनिकेसन भएन, त्यति स्ट्रिक्ट फ्यामिली थियो मेरो। बच्चा बेलामा चिना देखाउने बेलामा उहाँलाई चाहिँ अलिकति स्ट्रिक्ट गर्नुहोस् भन्ने थियो कि के थियो, त्यस्तो छ अहिलेसम्म। अनि पछि त म फिल्ममा काम गर्न थालिहालेँ, त्यही भएर त्यस्तो छैन के पनि।
ओके, सो फिल्ममा एकदम प्ले बोयको रूपमा देखाएको छ। अब एकैचोटि दुईटा केटीलाई भनौँ न, एकैचोटि दुईटा केटीसँग डेट गर्छ भने अफकोर्स त्यसलाई प्ले बोय नै भनिन्छ नर्मली। र तपाईँ रियलमा प्ले बोय देखिनु भएको छ, in real Pradeep Khadka play boy कि लोयल बोय?
बाबा
म
लोयल कि प्ले बोय?
एकदम एकदम लोयल मान्छे हो म होइन, सरी। अनि फिल्ममा तर प्ले बोय त होइन होइन, फिल्ममा त्यो सर्कमस्टान्सेस हो, एक्टरले गर्न परेको डे टु डे लाइफमा गर्न परेको एक्टिङकै पार्ट हो त्यो। फिल्म हेरेपछि थाहा हुन्छ, फिल्मसँग चाहिँ प्ले बोय रिलेटेड छैन, इन पर्सन पनि I'm very loyal person.
Okay, नायिकाजीहरूले चाहिँ डबल डेट गर्नु भएको छ कि छैन अहिलेसम्म? सुनौँ न यसो। छैन, छैन, that's very risky, no?
त्यही त, हजुरहरूले अघि देखिहाल्नुभयो ट्रेलरमा, त्यो लिफ्टमा जाउँ कि त्यो लिफ्टमा, त्यस्तो कन्सिक्वेन्सेस हुनसक्छ। सो I think यो मुभीबाट त्यस्तो पनि नगर्नु भनेर एउटा मेसेज आउनेछ र फुल मुभीमा के हुन्छ भनेर हामीले हेर्न बाँकी नै छ है। र त्यो भन्दै अर्को प्रश्न पनि तिर लाग्न चाहन्छु।
ओके, प्रदीपजीले चाहिँ अघि भन्नुभएको थियो एकदमै आइडेन्टिटीको भोको छु म भनेर होइन। इन्डस्ट्रीमा 10 वर्ष बिताइसक्दा चाहिँ तपाईँले त्यो आइडेन्टिटी कतिको पाउनु भयो जस्तो लाग्छ त?
जुन लेभलबाट सुरु गरेको थिएँ त्यसको अनुपातमा, त्यसको कम्पेरिटिभमा त बियोन्ड my expectations होइन। आजसम्म मैले यतिको आइडेन्टिटी बनाउन सक्छु होला भन्ने लागेको थिएन, तर अब आइडेन्टिटी कमाउन कति सक्छु थाहा छैन, तर भएको बचाउनु पर्छ एउटा भन्ने थटमा चाहिँ छु आजको दिनमा।
I mean, he is known as a superstar of Nepali industry, so I think that says it all, है। So त्यो पनि प्रश्न भइहाल्यो। अर्को प्रश्नतिर पनि अब एउटा दुईटा
ओके, सो थमनजीलाई मेरो प्रश्न है, विशेष गरी फिल्मको नामलाई लिएर धेरै कुरा टिका टिप्पणीहरू भइरहेको थिए है, के र सीको रूपमा, किनभने सुरुमा पनि हामीले किन के राखियो भनेर धेरै पछाडि थाहा पाएको कुरा हो कि एक्टर भन्ने नाम चाहिँ अर्कै फिल्मले लिइसकेको र रिलिजमा पनि आइसकेको छ अहिलेको टाइममा। र तपाईँहरूले चाहिँ विकास बोर्डलाई त्यो बेलामा जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पैसाको कुराबाट चाहिँ आएर चाहिँ नाम एक्टर चाहिँ एक्टरमा सहमति भयो भन्ने कुराहरू पनि आयो। पहिला त्यहाँबाट चाहिँ जान चाहन्छु म, के हो नाम किन एउटै जुत्न गयो?
यो पहिलो कुरा त एउटा नाम होइन, यो हामी तपाईँलाई पहिल्यै क्लियर गर्न चाहन्छौँ। उहाँको एक्टर हो र मेरो एक्टर टेक वान हो। मैले बनाइरहेको चलचित्रको नाम चाहिँ एक्टर टेक वान हो। एक्टर फरक हो र एक्टर टेक वान चाहिँ फरक हो। होइन, पछि थपेको होइन, एक्टर टेक वान नै हो। काम गर्ने बेलामा टाइटल्सहरू कहिलेकाहीँ चेन्ज हुन्छ, तर हाम्रो एक्टर AKTOR भनेर हामी पहिल्यै रजिस्टर गरेको हो र उहाँहरूको सिनेमा छ भन्ने हामीलाई थाहा पनि थिएन पहिलो कुरा त। र सेकेन्डली उहाँहरूले हामीसँग एक दुईपल्ट कुरा गर्न खोज्नु भएको थियो। सो हामीले चाहिँ क्लियरली के भन्थ्यो भने हाम्रो सिनेमाको नामै डिफ्रेन्ट हो, एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। Thank you.
So एनाजीलाई मेरो प्रश्न है। ओके, सो विशेष गरी आज तपाईँ एकदमै मिठी देखेर आउनु भएको छ है। Okay, you look so hot, सबैजनाले पनि भन्नुभयो अघि नै पनि होइन।
धन्यवाद।
एक त विशेष गरी तपाईँको त्यो हुन्छ नि डायट त देखिन्छ नै तपाईँको त्यो साडीबाट पनि होइन।
तर मिठास चाहिँ अलिकति कम खानु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसो केही भन्छ नि सोसियल मिडियामा आएका भिडियोजहरूबाट, जसरी तपाईँले जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदीप खड्कालाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यो त हामी प्रमोसन्सको लागि हिँडिरहेको थियौँ त्यो दिन। अनि म यतिकै पनि सुगर मैले खानु हुँदैन हेल्थ रिजन्सको लागि, मेरो पिसिओएस भन्ने एउटा कन्डिसन छ, अनि त्यसको लागि चाहिँ मैले डेरी अनि सुगर धेरै इन्टेक गर्न मिल्दैन। अनि उहाँले साँच्चीकै डेरी खान्छौ भनेर सोध्नुभयो, अनि मैले होइन यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थवनजीले आएर ओहो यो त एउटा भिडियो बनाउनै पर्छ ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो, तर त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ। अनि हामी एज अ जोक हामी why not लिउँ न त भनेर वी खिच्यौँ त्यो।
सत्य घटनामा आधारित। जेरी खान्छौ भनेको उसले खान्न भनेको मात्रै घटना सत्य हो।
त्यही त, सो त्यो भिडियो पनि एकदमै इन्ट्रेस्टिङ थियो। अनि म एक्टर टेक वानको एउटा कुरा चाहिँ एकदमै राम्रो।
म
हजुर,
thank you. म क्वेसन गर्दिनँ, मसँग टाइम छैन,
होइन।
तर म केही मिनट बोल्छु। सायद सबैले क्यामेरा अफ गरिदियो हुन्छ, किनभने मेरो भनाइ तपाईँहरूले रेकर्ड गर्न आवश्यक छैन। तपाईँहरूलाई हार्दिक धन्यवाद 2 घन्टा समय पुर्याइदिनु भएकोमा। म thank you so much 2 घन्टा पुर्याइदिनु भएकोमा। 2 घन्टा के के भयो त? 100वटा बाइक पार्किङमा हामीले एक्स्ट्रा 16,000 रुपियाँ चार्ज तिर्दैछौँ अब गएर। म क्वेसन गर्ने मुडमा थिएँ, तर अहिले मेरो मुड हरायो। म 53 सालको एउटा घटनामा जान्छु, जो सिनेमाको म कोअर्डिनेटर थिएँ। फिल्मको नाम देश परदेश थियो। त्यतिखेर न हामीसँग मोबाइल थियो न के थियो। हामी एक हप्ता अगाडि प्रेस रिलिजको लागि हामी कार्ड बाँड्थ्यौँ र प्रेस मिट गर्थ्यौँ। कार्यक्रमभन्दा बोलाएको भन्दा हामी आधी घन्टा अगाडि पुग्थ्यौँ। 12-15 जना पत्रकार हुन्थ्यौँ हामीले 53 सालमा। तपाईँहरूमध्ये धेरैजना यहाँ यो क्षेत्रमा हुनुहुन्न थियो, मलाई विश्वास छ, थिएन है। एउटा घटना भयो, एउटा सिनेमा देश परदेशको प्रेस मिटमा नायक 45 मिनट ढिला आउनुभयो। म मिडिया कोअर्डिनेटर थिएँ, म र राजन घिमिरे थियौँ। फिल्मको नाम देश परदेश थियो। त्यतिखेर उहाँ नायक चाहिँ राय समाललाई नचिन्ने भइसक्नु भएको थियो। पछि मेरै नेतृत्वमा हामीले प्रेस मिट बहिष्कार गऱ्यौँ। त्यसपछि उहाँ हरेक कार्यक्रममा 5 मिनट 10 मिनट चाँडो आउनु थाल्नुभयो। त्यसपछि हामीले त्यस्तो घटना कहिले भोगेनौँ। र अहिलेको समयमा तपाईँहरूले दिएको टाइममा हामी आउँदाखेरि तपाईँहरूलाई भेट्न हामीलाई 1.5 देखि 2 घन्टा कुर्नुपर्छ। मेरा 5वटा समाचार छुट्यो होला मिडियामा। कृपया तपाईँहरू म्यानेजमेन्ट, फिल्म बनाउँदाखेरि म्यानेजमेन्ट ठुलो कुरो, टाइमिङ ठुलो कुरो हो। प्रदीपजी तपाईँ राम्रो नायक हो। अबदेखि प्रेसबाट जानुभन्दा अगाडि ट्रेलर रिलिज भयो कि भएन, गीत रिलिज भयो भने, तपाईँ सिनेमा रिलिज भयो भने सोधिदिनु होला। तपाईँ टाइममा पुगिदिनु भयो भने सबैलाई राम्रो हुन्छ। त्यो हुँदाखेरि प्रेसर प्रोड्युसरहरूलाई हुन्छ र सबैको टाइम बच्छ। अबका दिनहरूमा धन्यवाद धेरै धेरै तपाईँहरू 2 घन्टा कुराइदिनु भएकोमा। फेरि यसरी धन्यवाद दिने समय नआओस्। Thank you so much. मेरो प्रश्न सबैले गरिसक्नु भएको छ। हार्दिक कृतज्ञता जाहेर गर्छु। किनभने कृतज्ञता भन्ने भनेदेखि तपाईँहरू म्यानेजमेन्टको तर्फबाट कलाकार कसैले पनि एक्सक्युज गर्नु भएन हामीलाई 2 घन्टा कुराएर। त्यसको लागि म तपाईँहरू तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद कृतज्ञता जाहेर गर्छु। Thank you so much. र एउटा अन्त्यमा चलचित्र पत्रकार सङ्घका महासचिव लगायतका साथीहरूले चाहिँ यो कुरा सुनाइदिनु, हामी धेरै कुर्यौँ, उहाँहरूले चाहिँ भनेर उहाँहरू बहिष्कार गरेर जानुभयो। मेरो कुरा सुनाइदिएँ। Thank you so much.
दाईलाई धेरै धन्यवाद। दाई म पनि टिम मेम्बर हो, म सुरुमा 3 चोटि माफी मागेको छु। दाईले नसुन्नु भएको भए त्यो तपाईँको नाइ टिम मेम्बरबाट मैले मागेको थिएँ। मैले भने टाइम छोटो भएर धेरै कुरा नगरौँ भनेर कोही गएका थियौँ। दोस्रो कुरा बहिष्कार गर्नुभएको होइन महासचिवहरूले, दाई सही कुरा पनि भन्नुपर्छ हामीले। र दाईको यो कन्सर्नको लागि धन्यवाद। र अबदेखि म पनि सच्चिनुपर्छ। म कोअर्डिनेटर भएको प्रोग्रामहरूमा हामी धेरैजना मिडिया कोअर्डिनेटरहरू छौँ। कहिलेकाहीँ सबैजना हुँदा प्रदीपजी, दिव्याजी, आनाजी समयमै आउनु भएको थियो। हामीले 1 घन्टा 1.5 घन्टा अगाडि उहाँलाई माथि ल्याउँदाखेरि त्यो के गरेर बस्ने, उहाँहरूले हाम्रो प्रश्न पनि पहिले सकिन्छ भन्ने हिसाबले त्यो इन्ट्रेस्टिङ पनि हुँदैन भनेर होल्ड गरेका थियौँ तल्लो तलामा। उहाँहरूको गल्ती छैन, कलाकारहरूको टेक्निकल सानो समस्या भएको थियो। अब ठ्याक्कै ठिक छ, म दिन्छु।
हेलो हेलो, एकछिन मैले जीवनसँग मैले एउटा कुरा काटेँ ल।
ओके,
Firstly being a director of this movie है, आजको अलिकति गल्ती मेरो पनि थियो। अनि म मेरो साइडबाट मेरो इन्टायर टिमको तर्फबाट म हजुरलाई सरी भन्न चाहन्छु। म अघि एकदम रसमा आएँ, म त सरी भन्ने टाइम पनि पाएन। हजुरहरूको पेसेन्सको लागि thank you. आजको एउटा भर्खरै जो सरले भन्नुभयो त्यो कुरा एकदम म पनि अग्री गर्छु। एउटा म पनि एउटा यङ जेनेरेसनको भर्खरै फिल्म इन्डस्ट्रीमा आउँदैछु, मैले पनि यो कति कुराहरू भोगिरहेको छु क्या। लाइक अघिल्लो फिल्मको प्रेस मिटहरूमा पनि हामी टाइम पङ्क्चुअलिटी चाहिँ अलिकति फिल्म इन्डस्ट्रीमा छैन कि जस्तो पनि लाग्छ। तर एउटा म बिङ यङ डिरेक्टर, एउटा भर्खर एउटा हुन्छ नि एउटा इन्डस्ट्रीमा आउँदैछु, मैले पनि यो कुरा गर्न चाहेर चाहिँ होइन सर, because मलाई पनि एउटा टाइम म्यानेजमेन्टको इम्पोर्टेन्स थाहा छ। आज अहिले हामी जुन एजमा बाँचिरहेको छौँ, आज couple of seconds, couple of मिनट्सको important कति छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हजुरको कति न्युज छुट्यो जस्तो, अब हाम्रो पनि कति छ। आज चाहिँ अलिकति यो म गर्दैन, हाम्रो हिजो बेलुका नै ट्रेलर, हिजोभन्दा धेरै पहिला नै ट्रेलर लक भएको थियो। अनि भयो चाहिँ के भन्दाखेरि हाम्रो अहिले जुन फिल्म मिक्सिङ गरिरहेको छ, साउन्ड मिक्सिङ, त्यो चाहिँ इमर्सिभ साउन्ड मिक्सिङमा गरिरहेको छ, जुन चाहिँ डल्बी एटमोस भन्छ, ETXI भन्छ। यो चाहिँ अलिकति हाम्रो फिल्मलाई चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाँदा चाहिँ अलिकति त्यो स्ट्यान्डर्डको साउन्डमा मिक्सिङ गर्नुपर्ने बाध्यताले गर्दा चाहिँ हामीले ऊ भएको थियो। अनि हामीले जुन फाइल आएको थियो त्यो फाइल आज बिहान हामीले हिजो बेलुका जुन रेन्डर गर्ने मास्टर गर्ने बेलामा चाहिँ अलिकति प्रब्लम आयो क्या। अनि त्यो प्रब्लम सोल्युसन्सको लागि चाहिँ आज हामी कुर्यौँ कुर्यौँ कुर्यौँ, अनि अलिकति त्यसले गर्दा टाइम लियो। त्यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट म सरी भन्न चाहन्छु। र एउटा यो हाम्रो लागि पनि एउटा लेसन हो, अब हरेक कुरा सिक्दै जाने, लर्न गर्दै जाने, life is all about learning होइन। अब आजको हाम्रो प्रेसमा जति पनि एउटा त्यो टाइम म्यानेजमेन्ट लिएर कमी कमजोरी रह्यो, त्यसको तर्फबाट चाहिँ म इन्टायर टिमको तर्फबाट एउटा डिरेक्टरको हैसियतले म क्षमा माग्न चाहन्छु तपाईँहरू सबैजनालाई, र धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दाखेरि फेरि यो फिल्म्स र जर्नलिजम भनेको चाहिँ मेरो नजरमा एउटा खोलाको दुई किनारा हो क्या, त्यो छुटेर बस्न पनि सक्दैनौँ र मिल्न पनि सक्दैनौँ भन्छ नि। त्यो एक्जिस्टेन्स हामी दुवैजनाको चाहिँ एउटै कुरामा एक्जिस्टेन्स अड्किएको छ क्या। त्यो हिसाबले गर्दा तपाईँहरूको यो पेसेन्सको लागि, सपोर्टको लागि, मायाको लागि चाहिँ म I'm always grateful for that. र आजको जुन अलिकति थोरै मिसम्यानेजमेन्ट हाम्रो टाइमको लागि भयो, त्यसको लागि चाहिँ I'm so sorry for on behalf of my team and thank you. अब यो चाहिँ हाम्रो एक्ट्रेसहरूको गल्ती भन्दा पनि अलिकति टेक्निकलिटिजले गर्दा चाहिँ भएको हो। अब यो टेक्निक।
यस्तो हो, ढिलो म नभएको होइन, कतै कतै टाइम ठाउँमा म ढिलो पुगेको परिस्थितिले छ, तर आज चाहिँ होइन। बट स्टिल आज टाइममा आउँदा आउँदै पनि हाम्रो प्रोग्राम चाहिँ टाइममा सुरु हुन सकेन र as a team I also apologize to it. सुरुमै गर्नुपर्ने थियो तर त्यो ध्यान गएन, किनभने टाइममा आइसकेको थिएँ अनि त्यो चिज ध्यानमा आएन, तर सम्झाइदिनु भएकोमा। र हामी सबै एउटा पार्ट अफ मेसिन जस्तो हो, कुनै पनि एउटा कम्पोनेन्ट विक हुँदाखेरि त्यो गाडी कुद्न सक्दैन, अगाडि त्यो मेसिन चल्न सक्दैन। त्यही भएर म पनि त्यतिकै भागीदार छु यो चिजमा। त्यही भएर यो टिमको तर्फबाट हामी एक्सक्युज माग्न चाहन्छु। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ होइन, एक्टर हो, कलाकार हो, फिल्मको एउटा पार्ट मात्रै हो। मैले अघि पनि भने फिल्म त झन् एक्टरको मिडियम हुँदै होइन, होइन, फिल्म डिरेक्टरको मिडियम हो। उहाँहरूले जे बनाउनुहुन्छ म त्यसको एउटा सानो एलिमेन्ट मात्रै हो, कम्पोनेन्ट मात्रै हो। म आफै पनि टाइममा पुग्न एकदमै रुचाउने मान्छे हो। मलाई ढिलो पुग्यो भने एकदमै धेरै एङ्सियस भएर जान्छु, एकदम धेरै एङ्जाइटी हुन्छ मलाई, ला मैले कतिजनालाई कुराइरहेको छु भने जस्तो लाग्छ होइन। एकदम सकेसम्म म टाइममा पुग्ने ट्राई गर्छु, त्यही भएर त्यो क्वेसन म खासै रिलेट गर्न सक्दिनँ हजुर है।